एक दिन म आफ्नै सुरमा बाटोमा हिँड्दै थिएँ, साइडमा एउटा फुच्ची नानी रहेछ के, त्यसै 10-12 वर्षको थियो होला। त्यो फुच्ची नानीले यस्तो राम्रो गीत गाए कि भिज्यो सिरानी भिज्यो सिरानी रातमा रे। अनि मैले भने, हे नानी, तिमीले मुतेको क्या हो खाटमा?
That's the funniest thing I've ever seen in my life.
एक दिन बुढा आफ्नो अफिसबाट अलिकति ढिलो आएकोले बुढीले बुढालाई सोधेछ, होइन बुढा आज किन अलिकति ढिलो भयो भनेर भनेछ। अनि बुढाले भनेछ, आउँदा आउँदै बाटोमा एकजना मान्छेको 2000 रुपियाँ हराएछ, त्यसैले ढिलो भयो भनेछ। अनि बुढीले भनेछ, तपाईँले उसलाई सहयोग गरेन त भनेछ। अनि बुढाले भनेछ, के को सहयोग गर्नु, त्यही 2000 पैसालाई कुल्चेर उभिएर बसिरहेको थिएँ। बिहे गरेको पहिलो वर्ष काँधे साइलाले आफ्नी श्रीमतीको नाम आफ्नो मोबाइलमा माई लाइफ भनेर सेभ गरेछ। त्यसको 2 वर्ष पछाडि आफ्नो श्रीमतीको नाम चेन्ज गरेर माई वाइफ भनेर लेखेछ। अनि 3 वर्ष पछाडि आफ्नो श्रीमतीको नाम उसको मोबाइलमा होम मिनिस्टर भनेर लेखे। अनि त्यसको 5 वर्ष पछाडि श्रीमतीको नाम मोबाइलमा हिटलर भनेर लेखेछ। अनि त्यसको 10 वर्ष पछाडि त विचित्रै रूपमा चेन्ज गरेछ, रङ नम्बर भनेर पो लेखेछ। एउटा घरमा श्रीमान श्रीमती क्या निकै धनी परिवार छ। अनि श्रीमतीले भनेछ क्या, हाम्रो घरको ड्राइभरलाई मैले निकाल्न खोज्दैछु, यसले मलाई 7 चोटि एक्सिडेन्ट गरेर मार्न खोज्दैछ भनेछ श्रीमतीले। अनि श्रीमानले भनेछ, हेर बुढी, त्यो ड्राइभरलाई अरू एकपल्ट मौका दिएर हेर न। आज के यो छिमेकी आन्टीको छोरीलाई म तिमीलाई धेरै माया गर्छु भनेर भनेको भित्रबाट आन्टीले सुनिरहनु भएको छ। अनि आन्टी फुत्त बाहिर निस्केर भन्नुभयो, नानी बाबु, तिमीले मेरो छोरीमा त्यस्तो के देख्नुभयो र मेरो छोरीलाई त तिमीले मन पराउनु भयो भनेर भन्नुभयो। अनि मैले भने, मैले खासै केही देखेको छैन, केही देख्न पाइन्छ कि भनेर मैले माया गरेँ क्या। बुढीले क्या आकाशतिर जुन तारालाई हेरेर बुढालाई भनेछ क्या, बुढा तपाईँ त्यो कुन चिज हो तपाईँ सधैँ देख्नुहुन्छ तर ल्याउन सक्नुहुन्न भनेर भनेछ। अनि लोग्नेले झट्टै जवाफ दिएछ कि म सधैँ देखिरहन्छु तर ल्याउन सकेको छैन, त्यो पल्लो घरको शान्ति क्या शान्ति। बुढीले बुढालाई सोधेछ के, बुढीले बुढालाई सोधेछ, बुढा त्यो नन भेज फिल्मी भनेको कस्तो फिल्मी हो भनेर सोधेछ। अनि बुढाले भने थाहा छैन मलाई भनेछ। अनि बुढीले चाहिँ भन्नु न भन्नु भनेछ। अनि बुढाले भनेछ, जब तिमी फिल्म हेर्दाखेरि माथिबाट आँसु आउँछ नि, हो त्यो भेज फिल्म हो। यदि तलबाट आँसु आयो भने त्यो नन भेज फिल्मी हो।
हिजो बेलुका साँझमा कि भाउजूले दाजुलाई भन्नुभयो, त्यो पल्लो घरको बुढाबुढी साह्रो झगडा पऱ्यो कि क्या हो, गएर हेरेर आउनुहोस् न, कसेर कराछ, ड्याड्याङ डुडुङ पनि गरेछ, साह्रो झगडा पऱ्यो कि क्या हो, हेरेर आउनुहोस् न भनेर भन्नुभएछ भाउजूले दाजुलाई। अनि दाजुले भन्नुभएछ, म हिजो त्यहाँ गएको थिएँ, त्यही म गएको कारणले गर्दाखेरि तिनीहरू झगडा परिरहेछ।
That's the funniest thing I've ever seen in my life.
अर्केले भनेछ कि मलाई सधैँ टेन्सन भइरहेछ साथी, मेरो बुढी खालि पहिलीको बुढाको मात्रै कुरा गरिरहन्छ कि मलाई यही टेन्सन भइरहेछ भनेछ अर्केले। अनि राजेशले भनेछ, तँ त खुसी हो साथी, खुसी हो, तेरो बुढी त अझ पहिलीको बुढाको मात्रै कुरा गर्दिरहेछिन्, मेरो बुढी त अर्को बुढाको कुरा गर्छिन्। यो भूतपूर्व मायालुलाई एक्स गर्लफ्रेन्ड भन्छ होइन, एक्स गर्लफ्रेन्ड भन्नु नै पहिलीको प्रेमिका हो। एक्स गर्लफ्रेन्डको नाम भुपू भनेर मैले मोबाइलमा सेभ गरेर राखेको थिएँ कि, अनि मेरो भाइले त फुपू भनेर 2 घन्टा कुरा गरे। यहाँ एउटा नेपाली शब्द छ के, चारवटा मात्रै अक्षरको, मतलब, मतलब। यी चारवटा अक्षरलाई एकै ठाउँमा राखेर एउटै शब्द बनाउँदाखेरि मतलब नभएको मान्छे। यो मतलबलाई मलाई छुट्याएर अलग राख्ने हो भने म तलब नभएको मान्छे। अनि त्यही मतलब भन्ने शब्दलाई म र तलाई छुट्टा छुट्टै राख्ने हो भने म त लब नभएको मान्छे। श्रीमान र श्रीमतीको बीच यौन सम्पर्क भइरहँदा के, यौन सम्पर्क भइरहँदाखेरि श्रीमानले श्रीमतीलाई र श्रीमतीले श्रीमानलाई सम्झिरह्यो भने उनीहरूबाट जन्मेको बच्चा बाउआमासँग ठ्याक्कै मिल्छ। तर यदि श्रीमान श्रीमतीको यौन सम्पर्क हुँदाखेरि ती दुई श्रीमान श्रीमती मध्ये एउटाको ध्यान अर्कैतिर मोडियो भने तिनीहरूबाट जन्मेको बच्चाको अनुहार पल्लो टोलको मान्छेसँग ठ्याक्कै मिल्छ। हामी लोग्ने मान्छेहरूलाई के गाह्रो त्यतिखेर हुन्छ कि जब आफ्नो स्वास्नीहरूले खाना दिँदै भन्छ नि, आजको तरकारी कस्तो छ है बुढा भनेर सोध्छ नि, अनि त्यतिखेर उत्तर दिन यति गाह्रो हुन्छ कि मिठो छैन भनौँ भनेदेखि फर्काइहाल्छ, मिठो छ भनौँ भनेदेखि अरू ल्याएर थपिदिन्छ। श्रीमतीले श्रीमानलाई भनेछ क्या, जब तपाईँ कामको सिलसिलामा बाहिर जानुहुन्छ नि तब मलाई खुब डर लाग्छ। अनि श्रीमानले भनेछ, डराउनु पर्दैन माया, म यति छिटो फर्किन्छु कि तिमीलाई थाहै हुँदैन। अनि श्रीमतीको पालो, तपाईँको यही बेहोराले त हो मेरो डरको कारण।
श्रीमान हेरेको हेरे भए। धन्यवाद हाम्रो जोक च्यानल हेरिदिनु भएकोमा। यस्तै यस्तै रमाइलो हँसाउने जोक तथा चुटकिलाहरूको अर्को भाग लिएर आउनेछु। तबसम्मको लागि बिदा चाहन्छु। नमस्ते, धन्यवाद।